आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकार हेरिरहनु भएको छ तपाईँ, म सुरज प्याकुरेल। दर्शकहरू, एकजना विशिष्ट व्यक्तिले बैंकलाई व्यङ्ग्य गर्दै भनेका छन्, बैंक एउटा त्यस्तो संस्था हो जसले तपाईँलाई घाम लाग्दा छाता उडाउँछ र जब पानी पर्छ तपाईँको छाता खोसिन्छ। यो भनाइ कतै न कतै नेपालमा चरितार्थ त भइरहेको छैन भन्ने प्रसङ्ग पनि चलिरहेको छ। यस्तै एउटा प्रतिनिधि घटना हामी तपाईँलाई आजको श्रृङ्खलामा देखाउँदैछौँ। पोखराका अर्जुन पौडेल, जसले पोखरामा व्यवसाय गरे, उनले व्यवसाय गर्दै गर्दा वा उनको व्यवसाय राम्रो हुँदै गर्दा पोखरामा रहेको माछापुच्छ्रे ब्याङ्क लिमिटेडले उनलाई पटक पटक बोलाएर कर्जा दियो। तर जब उनी भूकम्पको मारमा परे, जब उनी नाकाबन्दीको मारमा परे, तब भने ब्याङ्कले उनलाई दिएको त्यो छाता खोस्यो। अर्थात् जब जब उनलाई समस्या पर्यो तब तब ब्याङ्कले उनलाई लखेटिरह्यो र अन्तत करोडपति भएका वा करोडपति रहेर व्यवसाय गरिरहेका अर्जुन पौडेल सडक छाप बनेका छन् यति बेला। र कतैबाट न्याय नपाएपछि उनी न्यायका लागि सडकमा भौतारिरहेका छन्। कार्यक्रम अर्थ सरोकारमा आज हामी यही घटना प्रस्तुत गर्दैछौँ। कारोबार गर्दा जिउँदो लास बनायो, जसलाई माछापुच्छ्रे बैंकले उठीबास बनायो,
मलाई आज मेरो उठीबास बनाइएको छ। माछापुच्छ्रे बैंकको कारणले गर्दा आज सबै कुरा समाप्त भएको छ,
पीडाका खात बनायो, जीवन नै बर्बाद बनायो,
मेरो जीवनै बर्बाद भएको छ। माछापुच्छ्रे मिलेमतो गरेका यस्ता कैयौँ घटनाहरू छन्।
बाँच्नु न मर्नु बनायो, खै के गर्नु के नगर्नु बनायो,
अब मसँग विकल्प भनेको कि त मैले आत्महत्या गर्नुपर्छ,
करोडौँ सम्पत्ति बैंकले खाइदियो, करोडपतिबाट सडक छाप बनाइदियो।
एकदमै खाइदिए र मेरो सबै कुरा सिद्ध्याइदिए। ब्याङ्कको पनि त 81 लाख रुपियाँ पैसा त तपाईँले डुबाउनु भयो नि त, मेरो लाइफ सिद्ध्याइदियो। माछापुच्छ्रेले मेरो जीवनको क्षतिपूर्ति दिन सक्छ?
अर्थ सरोकारमा तपाईँलाई स्वागत छ।
धन्यवाद
सुरुदेखि भन्नुहोस् के के भएको हो?
सर। म पेसाले अटो मेकानिक्स व्यवसायी हो। अटोमोबाइल पेसा र अटो मेकानिक्स पेसा राम्रो छ भन्ने मानेमा म त्यसमा लागिरहेँ। लाग्दा हामीले चाहिँ धेरै प्रगति पनि गर्दै गयौँ र 2051-52 देखि मैले अन्य वित्तीय संस्थाहरूबाट जस्तै पोखराका फाइनेन्सहरू, विकास ब्याङ्कहरूबाट कर्जा सहयोग लिएर मैले गाडी बनाउने, किन्ने, बेच्ने पेसामा म संलग्न हुँदै गएँ। मेरो त्यो पेसा र व्यवसायलाई देखेर ब्याङ्क वित्तीय संस्थाहरूले पनि मलाई एउटा परामर्शदाता संस्थाको रूपमा मेरो कम्पनीलाई नेपाल इन्जिनियरिङ वर्कसपलाई चाहिँ परामर्शदाता संस्थाको रूपमा पनि उहाँहरूले सूचीकृत गरेर मलाई काम गर्ने अवसर दिनुभयो। मलाई पनि त्यसको अनुभव बढ्दै गयो र मलाई पनि काम गर्ने हौसला बढ्दै गयो। म चाहिँ अन्य ब्याङ्क वित्तीय संस्थाहरूबाट काम कारोबार गरिरहेको र मेरो कारोबारलाई देखेर माछापुच्छ्रे बैंकले मसँग चाहिँ कारोबार गर्ने चाहिँ उहाँहरूले चाहिँ मलाई अनुरोध गर्नुभयो र मलाई पनि के लाग्यो भने म हिजो सहकारीबाट सानो उसबाट स्केलबाट काम गर्दै आएको र फाइनेन्सहरू डेभलपमेन्ट ब्याङ्कभन्दा कमर्सियल ब्याङ्क राम्रो हुन्छ भन्ने मानेमा उहाँहरूको प्रस्ताव स्वीकार गरेर म चाहिँ तपाईँको अन्य ब्याङ्कहरूबाट भएको लोनहरू स्वाप गरेर माछापुच्छ्रे ब्याङ्कमा गएँ। र त्यही सिलसिलामा मेरो चाहिँ दाजु जुन मेकानिक्स हुनुहुन्थ्यो उहाँ चाहिँ 2070 सालमा माघको पुसको 2 गते मोटरसाइकल दुर्घटनाबाट त्यही मेरो आफ्नै कारखाना अगाडि स्पट डेथ भयो र त्यसले गर्दा अलिकति मलाई समस्या बनाइरहेको थियो। र त्यसपछि फेरि अर्को समस्या मलाई के आयो भने मेरो आफ्नै श्रीमती क्यान्सरले स्तन क्यान्सरबाट चाहिँ ग्रसित थिइन् र त्यही सिलसिलामा फेरि उनको चाहिँ फाउनको 71 फाउनको 13 गते उनको पनि देहावसान भयो। र त्यसले गर्दाखेरि अलिकति बिजनेसलाई मैले जुन हिसाबमा लैजान खोजेको थिएँ त्यसरी चाहिँ ऱ्यापिडली जान सकेको त थिएन, तर पनि म सबै ठाउँमा मेरो कहीँ कारोबार बिग्रेको थिएन, सबै कुरा राम्रो थियो। र मैले अब फर्दर चाहिँ मलाई चाहिँ फेरि केही पैसा चाहिने अवस्था थियो, किनभने मेरो कम्पनीलाई मैले काठमाडौँको पेप्सी कोलामा विस्तार गरिसकेको थिएँ र लगभग 8 रोपनी जग्गा लिएर मैले एउटा ठुलो फेब्रिकेसन बस ट्रकहरूको फेब्रिकेसन कम्पनी खोलिसकेको थिएँ। त त्यही कुरा देखेर माछापुच्छ्रे बैंकले मलाई चाहिँ थप लगानी चाहिँ गर्ने कुरामा माछापुच्छ्रे बैंकले चाहिँ मलाई सहमत भयो र मैले पैसा पनि लिएँ र मैले पैसा तिर्दै पनि गएँ। र अब मैले फेरि तपाईँको अझै बढाउने क्रममा अगाडि बढ्ने क्रममा यो 72 सालको महाभूकम्पले अलिकति चाहिँ यहाँका नेपालमा काम गर्ने कामदारहरू, इन्डियाबाट आएका कामदारहरू सबै भागेर इन्डियातिर गए र उनीहरू आउँदा पाउँदा नपाउँदै फेरि तपाईँको यो नाकाबन्दीले, भारत र नेपाल बिचको सम्बन्धको चाहिँ नाकाबन्दीले गर्दा लगभग झन्डै 1.5 वर्ष जति मेरो चाहिँ फ्याक्ट्री बन्द हुन गयो र लगभग 50-60वटा चाहिँ बसहरू बनाउँदै गरेका बसहरू त्यत्तिकै चाहिँ पेन्डिङ रहे र मैले टाइममा गाडीहरू बनाएर बिक्री गर्न सक्ने अवस्था रहेन। र मैले माछापुच्छ्रे ब्याङ्कलाई मलाई चाहिँ के अरे चालु पुँजी अभाव भएको कारणले गर्दा मलाई पुँजी थप गर्नुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ र उहाँहरूले लिक्विडिटीको समस्या, तरलताको समस्या छ, अहिले पैसा दिन सकिन्न, हामीहरूको आन्तरिक समस्या पनि छ, कहिले उहाँहरूको आन्तरिक चाहिँ के अरे हडताल विभिन्न कारणले गर्दाखेरि मेरो टाइममा पैसा पनि उहाँहरूले टाइममा पनि रिलिज गर्नुभएको छैन। साउनमा रिन्यू हुनुपर्ने चाहिँ तपाईँको पैसा उहाँले पुसमा मात्रै मलाई पैसा रिलिज गर्नुभएको छ र त्यति हुँदा पनि मैले फेरि तपाईँको त्यो उहाँहरूले दिएको सर्ट टर्म लोन जुन थियो त्यो मैले 2 करोड पैसा तिरेँ र बाँकी फेरि मैले अरू 1 करोड रुपियाँ डिमान्ड लोन लिइसकेपछि अब मलाई चाहिँ यहाँ एकातिर मैले कार्यशाला विस्तार गरिरहेको थिएँ, अर्कोतिर चाहिँ के कस्तो भने पैसाको अभाव बढेको हुनाले मैले उहाँहरूलाई चाहिँ पैसा फेरि थप्न अनुरोध गरेँ। उहाँहरू पैसा थप्न मान्नु भएन र मसँग अर्को विकल्प पनि थिएन र मैले अर्को ब्याङ्कमा जाने अवस्था खोज्न थाल्दा थाल्दै फेरि तपाईँको मेरो अहिले पोखराको जुन अहिले परियोजना स्थल छ त्यो परियोजना स्थलमा यो खोलाको मापदण्ड, भूकम्पपछि यो नदीको मापदण्डको इस्यु आएको हुनाले मेरो चाहिँ जग्गा चाहिँ पुनर्मूल्याङ्कन हुन सकेन तत्कालीन अवस्थामा र जुन हिजो मूल्याङ्कन भएको थियो त्यो अनुसारको मूल्याङ्कन हुन सकेन र ब्याङ्कले पनि अर्को ब्याङ्कमा जाने अवस्था पनि मेरो आएन र मैले फेरि पार्टनर खोजेर माछापुच्छ्रे ब्याङ्कलाई र मसँग त अहिले चाहिँ मैले यो ब्याङ्क छोडेर जान पनि सक्दिनँ र मैले अब कारोबार बढाउनुको निम्ति म चाहिँ तपाईँले पैसा दिनुहुन्न भने म थप धितो दिन्छु र मलाई चाहिँ तपाईँले चाहिँ के अरे पैसा दिनु भएन भने मैले काम गर्न नसक्ने अवस्था रहन्न भनेर भनिसकेपछि उहाँहरूले चाहिँ पटक पटक मलाई कर्जा चुक्ता गर्ने चाहिँ प्रेसर दिइरहनु भएको थियो। मैले भने मैले यस्तो अवस्थामा किन मेरो यता मापदण्डको कुरा विचाराधीन छ र अर्को कुरा मैले चाहिँ के अरे अहिले अर्को ब्याङ्कमा चाहिँ जान पनि सक्दिनँ र मलाई चाहिँ तपाईँको पैसा भएन भने काम गर्न पनि सक्दिनँ र मलाई चाहिँ कमसेकम थोरै भए पनि पुँजी दिनुहोस्, 2 करोड पुँजी दिनुहोस्, म तपाईँलाई 10 करोडको कोलाटरल दिन्छु, 2 करोडको पुँजी दिनुहोस् भनेपछि अनि उहाँहरूले चाहिँ म सबै उहाँहरूले सिकाएअनुसार म फेरि हिँड्दै गएँ। उहाँहरूले चाहिँ नयाँ कम्पनी दर्ता गर्न लाउनु भयो अनि तपाईँको चाहिँ त्यो सबै अरू व्यवस्थापनका कुराहरू सिकाउँदै लानुभयो र मैले पनि तपाईँको ढिलो चाँडो गर्दै गर्दै अघिल्लो यो असोजसम्म, अघिल्लो पुस महिनासम्म मैले चाहिँ ब्याज तिरिरहेकै थिएँ र पछि लास्टमा उहाँहरूले 2 करोड रुपियाँ दिन नसक्ने र 1 करोड रुपियाँ दिने कुरा भइसकेपछि ल ठिकै छ भन्ने कुरा भयो र यो गत 74 चैत्र मसान्तको क्लोजिङमा उहाँहरूले चाहिँ पैसा के अरे दिने कुरा हुँदा ल हामी तपाईँलाई पैसा दिन सक्दैनौँ, तपाईँले कर्जा चुक्ता गर्न आउनुहोस् भनेपछि मैले उहाँलाई भने तपाईँले मलाई पैसा दिने भनेर मैले यत्रो बेरसम्म सबै कुरा तयारी गरेँ र मैले उहाँहरूलाई मात्रै के भनेको थिएँ भने मेरो जग्गा चाहिँ अहिले मापदण्ड विचाराधीन छ, मापदण्ड सचिँदैछ, मापदण्ड सचिसकेपछि म जग्गा बेच्छु, म तपाईँको पैसा जसरी पनि तिर्छु, कि तपाईँले मलाई चाहिँ मैले भनेको मेरो पार्टनरलाई लोन ट्रान्सफर गरिदिनुहोस्, कि मलाई फेरि त्यो पनि होइन भने तपाईँले चाहिँ धितो राखेर मलाई चाहिँ काम गर्न दिनुहोस् भनेपछि हामीले तपाईँको निम्ति केही पनि गर्न सकिन्न भनेर उहाँहरूले भनिसकेपछि अब मैले मेरो अर्को कुनै विकल्पै थिएन। मैले एकैचोटि 4-5 करोड पैसा तिर्न सक्ने अवस्था पनि थिएन र मैले अब अहिलेसम्म सबै भए जतिको बेचेर ऋण मागेर सबै उहाँहरूको ब्याज तिर्दा तिर्दा मसँग नगद पैसा पनि थिएन र मसँग अरू बेच्ने कुनै कुरा पनि नभएपछि म एकदम साइलेन्ट बसेको अवस्थामा 7 दिने असोजमा चाहिँ 7 दिने गोप्य सूचना निकालेर अघिल्लोचोटि लिलामी सूचना निकाल्यो, त्यसमा कसैको पनि टेन्डर परेन। दोस्रोचोटि के अरे सूचना निकालेर 7 दिनको सूचना निकालेर उहाँहरूले चाहिँ मेरो जग्गा चाहिँ त्यहाँकै केही स्थानीय व्यापारीहरूसँग मिलेमतो गरेर मेरो जग्गा चाहिँ लिलाम गरेर अर्कालाई उहाँहरूले बेचिसक्नु भएको रहेछ। त्यो कुरा मलाई थाहा थिएन। जब पुसमा मङ्सिरको अन्तिममा जब नगरपालिकाले मापदण्ड सच्याइसकेपछि ल अब म चाहिँ अब फेरि म चाहिँ अब माछापुच्छ्रेले मलाई पैसा नदिने भएपछि म अन्यत्र जानुपर्छ अथवा म अर्को विकल्प खोज्नुपर्छ भनेर मैले खोजी नीति गर्दा त मेरो जग्गा त मङ्सिरको 14 गते उहाँले नामसारी गरेर अरूलाई दिइसकेको रहेछ, जहाँ कि मेरो जग्गा हिजो 5 करोड रुपियाँ त उहाँले मैले पैसा दिएर मैले चलाइरहेको छु होइन, र मेरो जग्गा हिजोको पनि भ्यालु नगरेर हिजो 6 करोड भ्यालु गरेको अहिले चाहिँ 2 करोड भ्यालु गरेर मेरो जग्गा चाहिँ 4 करोड रुपियाँमा चाहिँ लिलाम गरेर चाहिँ अर्कालाई बेचिसकेको रहेछ। र त्यसमा के छ भने उल्टो फेरि ब्याङ्कको लगभग 4 करोड 81 लाख कति पुगेको रहेछ, 81 लाख रुपियाँ मेरो नाममा चाहिँ तपाईँको बाँकी राखेर ब्याङ्कले चाहिँ मेरो जग्गा लिलाम गरेर अर्काको नाम नामसरी गरिदिइसकेको रहेछ। र त्यो कुरा चाहिँ मैले चाहिँ त्यहाँ गएपछि थाहा पाएँ र ब्याङ्कको म्यानेजमेन्टमा गएर पनि मैले कुराकानी गरेँ, यो त हाम्रो प्रोसेस हो, हामीले गऱ्यौँ भन्ने हिसाबको कुरा गरेँ भन्नुभयो। अनि मलाई चाहिँ के लाग्यो भने मैले यत्रो विकल्पहरू दिँदा दिँदै मेरो यस्तो परिस्थिति, मैले कुनै बनावटी कुनै नक्कली कुरा पनि होइन, मैले चाहिँ ब्याङ्कलाई विकल्प दिँदा दिँदै म अहिले मलाई काम गर्ने मौका दिनुहोस् अथवा मलाई चाहिँ के अरे मेरो जग्गा जमिन बेचेर पनि पैसा तिर्ने मौका दिनुहोस् भन्दाखेरि एकहोरो जोर जुलुम जबरजस्ती गरेर र प्रोसेसको नाममा के अरे प्रक्रियाको नाममा चाहिँ मलाई आज मेरो उठीबास बनाइएको छ। मेरो नाममा कहीँ एक टुक्रा जमिन पनि छैन, मेरो पैतृक सम्पत्ति पनि सबै लिलाम भएको छ। यो माछापुच्छ्रेको कारणले गर्दा मेरो अन्य ब्याङ्कहरूमा पनि सबै चाहिँ कारोबार सब बिग्रिसकेको छ। र म एउटा विपन्न फ्यामिलीबाट गाउँको एउटा किसान, गरिब किसानको छोराले दुःख मेहनत गरेर वर्कसप व्यवसाय गरेर जुन उचाइमा पुगेर मैले चाहिँ एउटा उद्योग चलाउने जुन एउटा परिकल्पना गर्थेँ, आज सबै माछापुच्छ्रे ब्याङ्कको कारणले गर्दा आज सबै कुरा समाप्त भएको छ। र मैले मेरो जीवनै बर्बाद भएको छ। मेरो त जीवन बर्बाद भयो, मेरा छोरा, मेरा परिवार र मसँग आश्रित परिवारहरू पनि सबै उठीबास बनाइदिएको छ माछापुच्छ्रे बैंकले। र एउटा ब्याङ्क वित्तीय संस्थाले हिजो बोलाई बोलाई चाहिँ कर्जा दिने, हिजो बोलाई बोलाई चाहिँ हामीसँग कारोबार गर्न आउँछ भनेर भन्ने र अलिकति अप्ठ्यारो पऱ्यो भने उनीहरूलाई चाहिँ जोर जुलुम जबरजस्ती गरेर तपाईँको काम गर्नै नसक्ने गराएर उनीहरूलाई तनाव दिएर तपाईँको टर्चर र टेन्सन दिएर तपाईँको काम गर्नै नसक्ने बनाएर चाहिँ सिद्ध्याउने प्रवृत्ति केही ब्याङ्क वित्तीय संस्था र कर्मचारीहरूले गर्ने प्रचलन चलेको छ। यसले गर्दा व्यवसाय समाप्त हुने स्थिति छ। एकातिर चर्को ब्याज र ब्याङ्कहरूको चाहिँ त्यो पेनाल्टी र ब्याङ्कले दिने तनावले तपाईँको व्यवसायीहरू शिर ठाडो पारेर व्यवसाय गर्न सक्ने अवस्था छैन। र मलाई मेरो सवालमा मैले धेरैचोटि, एकचोटि मात्रै होइन, म धेरैचोटि ब्याङ्कमा गएको छु, मेरो समस्या बताएको छु, पटक पटक गएको छु। मलाई चाहिँ अप्ठ्यारो छ, मलाई चाहिँ अप्ठ्यारोबाट मुक्ति हुने अवसर दिनुहोस्, काम गर्न दिनुहोस् भन्दा उहाँहरूले मेरो कुरा सुनवाई गर्नु भएन। र मैले कहीँ केही नदेखेपछि मैले कानुनमा जाने कुराहरू त यो देशको अवस्था त मलाई थाहा छँदैछ। यो देशमा कानुन किन्न पाइन्छ, यो देशमा सभासद किन्न पाइन्छ, यो देशमा चाहिँ मान्छे किन्न पाइन्छ। भने म जस्तो एउटा मान्छेको मसँग त म कानुनमा गएर एउटा वकिललाई लेखेर दिने मसँग पैसा पनि छैन, मसँग मुद्दा लड्ने क्षमता पनि छैन। यस्तो परिस्थितिको उपज म बनेको छु र मलाई अहिले माछापुच्छ्रे ब्याङ्कको कारणले गर्दा मेरो सम्पूर्ण जीवन बर्बाद भएको छ। र मैले अब मसँग विकल्प भनेको कि त मैले आत्महत्या गर्नुपर्छ कि मैले चाहिँ मेरो कुरा जे कुरा ममाथि अन्याय भएको त्यो कुरा चाहिँ मैले बोल्नुपर्छ र मैले भन्नुपर्छ भन्ने सम्झेर म चाहिँ अब तपाईँहरू जस्तो न्यायको निम्ति समाजमा भएका यथार्थ घटनाहरू, वास्तविक कुराहरू बुझ्ने, पत्रकारिता गर्ने सङ्घ संस्थाहरूसँग अनुरोध गर्ने सिलसिलामा मैले तपाईँलाई चाहिँ तपाईँको आर्टिकलहरू हेर्ने गर्थेँ र तपाईँलाई चाहिँ मैले अनुरोध गरेको छु। र जे हो, यदि म गलत छु भने, हो कि मैले भनेका कुराहरू गलत छन् भने पनि मेरो विषयमा चाहिँ सुनवाई होस्, खोजी होस्। मसँग 50 लाख रुपियाँ मात्रै पुँजी भएको भएदेखि मैले त्यसलाई फेरि राइज गरेर जान सक्थेँ। त्यस्तो अवस्थामा उहाँले मलाई आज आज भोलि भोलि गरेर चाहिँ लम्ब्याएर चाहिँ 2-2 वर्षसम्म झुल्याएर मलाई चाहिँ तपाईँको चाहिँ पनि आखिरी यस्तो अवस्था बनाइदियो। र मैले उद्योगमा साझेदार थप गरेर धितो समेत थपेर कारोबार गर्छु भनेर मैले उहाँहरूसँग अनुरोध गरेँ। उहाँहरूले त्यो अनुसार सल्लाह पनि दिनुभयो। उहाँहरूकै सल्लाह अनुसार मैले दुई दुईवटा नयाँ कम्पनी दर्ता गरेँ र उहाँहरूले लगानी गर्न लगाएर त्यहाँ उहाँहरूले सबै कुरा भनिसकेर थप मैले चाहिँ मैले पैसा तिर्ने नियत नहुने भएको त मैले पैसा तिर्दै तिर्थिनँ, मैले ब्याज पनि तिर्थिनँ, मैले हिजो पनि तपाईँको पैसा लिएर उहाँहरूको पैसा तिर्थिनँ। मैले पैसा तिर्ने नियत नभएको त होइन, उहाँहरूकै सल्लाह अनुसार काम गर्दै गर्दै गएँ र अन्तिम अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब यसलाई चाहिँ यो अब यसले केही गर्न सक्दैन भन्ने मानेमा मलाई अप्ठ्यारोमा पारेर मेरो आफ्नो सम्पत्ति लिलाम गरेर बेचिएको छ। अहिले त्यो जमिनको भ्यालु अब मैले मेरो जमिनको भ्यालु चाहिँ यति उति हुन्छ भनेर मैले गफ दिने कुरा भन्दा पनि वास्तविक मूल्याङ्कन गर्न जरुरी छ। त्यहाँ अहिले तत्कालीन अवस्थामा त्यहाँ आसपासमा 30-35 लाख रुपियाँ हात चलेको छ त्यहाँको जग्गाको भाउ, र ब्याङ्कले पनि 15 लाख रुपियाँको भ्यालु गरेको छ। मेरो जग्गा झन्डै 80 हात छ, हो किन? त्यो जग्गाको भ्यालु घटाएर 2 करोड मात्रै भ्यालु गरेर यिनीहरूले मेरो जग्गा बेचेर मलाई चाहिँ उठीबास बनाइएको छ। कुनै दिन कुनै समयमा त्यही धितो चाहिँ तपाईँको चाहिँ के अरे 6 करोड हुने, अनि पछि चाहिँ तपाईँको एउटा नगरपालिकाको विचाराधीन रहेको अवस्थामा फेरि 2 करोड मात्रै भयो भनेर अनि मान्छेलाई अप्ठ्यारोमा पारेर चाहिँ जग्गाको के अरे उ गरेर बेच्ने।
भनेको यहाँ चाहिँ मिलिमतो देख्नु भएको।
मिले एब्सोल्युट मिलेमतो छ, मिलेमतो त त्यो स्वाभाविक रूपमा सबैले देख्ने कुरा छ नि। मैले त भन्नै पर्दैन, त्यहाँ गएर हेऱ्यो भने पनि सबैलाई थाहा हुन्छ। मैले उहाँहरूलाई भनेको छु, ल ठिक छ मेरो धितो कमसलो भयो, कमसलो भनेर तपाईँले भन्नुहुन्छ भने मैले त थप मैले पार्टनर थपेर 10 करोडको धितो लिएर गएको छु उहाँहरूसँग। र मैले 10 करोड भने मलाई मेरो 4 करोड 5 करोड भयो भने मैले 1.5 करोड 2 करोड त मागेको हो नि काम गर्न। मलाई काम गर्ने एकचोटि मौका दिँदा के फरक पर्थ्यो? एउटा ब्याङ्क वित्तीय संस्थाले कैयौँ मजा मेरो त केही पनि होइन, कति कति क्रोनिक के अरे ऋणीहरू छन् माछापुच्छ्रेमा, माछापुच्छ्रे मिलेमतो गरेका यस्ता कैयौँ घटनाहरू छन्, सबैले बोलेका छैनन् नि। मैले त बोल्न अब बाध्य भएँ, हो कि होइन? म अन्यायमा परेपछि मैले भने नि मसँग त अब अरू विकल्पै छैन।
कि मैले आत्महत्या गर्ने हो, कि म चाहिँ यस्ता बदमासहरू र यो गरेका बदमासीहरूको भन्नाफोर गरेर बाँच्ने हो? मसँग अरू कुनै विकल्प छैन।
ब्याङ्कले सूचना निकालेको छ, तपाईँलाई चाहिँ बोलाएको छ, तपाईँले ऋण तिर्न आउनु भनेको छ, तपाईँले चाहिँ किन त्यो गर्नु भएन?
होइन, मैले उहाँहरूसँग अन्तिम अवस्थासम्म मैले उहाँहरूसँग हाम्रो जस्तै मौखिक रूपमा त्यहाँ कम्पनी भिजिट गर्न जाँदा उहाँले देखिरहनु भएको छ नि त मेरो परिस्थिति दुई तिनवटा कुराले गर्दा, एउटा मेरो पारिवारिक दुर्घटनाका कारणले गर्दा, एउटा तपाईँको समय परिस्थिति जस्तै तपाईँको महाभूकम्प र चाहिँ तपाईँको नाकाबन्दीको कारणले गर्दा मेरो बिजनेसमा शिथिलता आएको भनेर त मैले स्वीकार गरेको छु। त्यही भएर त ब्याङ्कलाई समस्या आउँछ भनेर मैले तपाईँको थप धितो लिएर गएको छु। ब्याङ्कलाई समस्या नआओस्, मलाई पनि समस्या नआओस्, ब्याङ्कलाई पनि समस्या नआओस् भनेर थप धितो लिएर गएको छु। मलाई थोरै पैसा दिनुहोस्, हो कि होइन, मलाई त अलिकति पैसा थपेर दिनुहोस्, म फेरि काम गर्छु भनेर म गएको छु। मैले नेग्लिजेन्सी गरेको त होइन। त्यो कुरालाई त उहाँहरूले पहिला चाहिँ हुन्छ भन्नुभयो, अनि उहाँले कम्पनी दर्ता गर्न लाउनु भयो, मैले कम्पनी दर्ता गरेँ। अनि मेरो पार्टनरको नाममा नयाँ कम्पनी दर्ता गर भन्नुभयो, मैले पार्टनरको नाममा कम्पनी दर्ता गरेँ। उहाँले जे जे भन्नुहुन्छ म त्यही त्यही गर्दै गएँ नि। यो त अन्तिम अवस्थामा आएर त्यस्तो गरिएको नि त।
त्यस्तो मापदण्ड पछाडि रिभाइज भयो, यो पहिलाको जस्तो हुँदैन भनियो। यो सूचना त कतै न कतै चाहिँ अब यो फुकुवा गरिन्छ भन्ने पनि थियो, ब्याङ्कलाई पनि थाहा थियो होला।
ब्याङ्कको तपाईँको त्यहाँको बिएमले पटक पटक भन्नुभएको छ। उहाँले मलाई अस्ति म उहाँसँग गएर कुराकानी गर्दा उहाँले मैले यो कुरा समेत भने, ब्याङ्कले त्यो धितो चाहिँ सकार गरेर लिँदाखेरि पनि तपाईँको पैसा असुल गर्न गाह्रो छैन भनेर मैले भने। मैले नोटिस पनि देखाएँ, मेरो कुरा सुनवाई भएन भनेर चाहिँ तपाईँको त्यहाँको बिएमले भन्नुहुन्छ। बिएमले के भन्नुहुन्छ भने मेरो कुरा मात्रै सुनवाई भएन, ब्याङ्क यो कर्जा डिफल्ट भइसकेपछि सबै केन्द्रले गरेको, सबै केन्द्रका मान्छेहरूको यसमा हात छ, मेरो केही पनि हात छैन भनेर उहाँले भन्नुहुन्छ।
भनेको कतै न कतै चाहिँ तपाईँको सम्पत्ति देखेर त्यहाँकै मान्छेहरूले मिलेमतो
एकदम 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 बिल्कुल हो। त्यो त तपाईँ त्यहाँ देख्नुहुन्छ नि। ल त्यसो भने किन लिए त नि त्यसो भने त्यहाँ जस्तै त्यो फाइदा नहुने बेफाइदा हुने भए किन लिए होइन, मापदण्ड पर्ने भए किन लिए हो किन?
त्यो मापदण्डमा पर्ने भए किन लिए?
मैले अर्को कुरा ल त्यो मापदण्डमा पर्ने कुराको कुरालाई मलाई छैन, मैले त्यसलाई ब्याङ्कलाई समस्या हुन्छ भने मैले थप कोल्याटरल दिएर काम गर्न खोजिरहेको छु। किन मैले हिजो रगत र पसिनाले आर्जन गरेको, मेरो त त्यहाँ त मेरो त रगत रगत पसिना पसिना बगेको छ नि, मैले त त्यो ठाउँ छोड्न चाहन्थिनँ। मैले बनावटी तरिकाले चाहिँ सबै कुरा भित्री मिलेमतमा गरेको छु। किन अघिल्लोचोटि लिलाम गर्दा कसैले पनि हालेको छैन त्यहाँ, किन त्यहाँका सबै मान्छेले मलाई चिन्छन्। दोस्रो पटकमा के भने अब यो मान्छेले केही गर्न सक्दैन भन्ने मानेमा भित्रभित्रै मिलेमतो गरेर त्यसरी चाहिँ गरियो। किन मलाई
त्यो पनि ब्याङ्कले उठाउन पर्ने पैसा पनि सबै नउठा
तपाईँले ब्याङ्कले ब्याङ्कको हितमा काम गरेको हो भने पनि तपाईँको 81 लाख रुपियाँ त ब्याङ्कको पैसा उठ्नै बाँकी छ नि त, हो किन? मलाई हिजो त मैले उहाँलाई छोडिदिनुहोस् त भनेको थिइनँ नि त, मैले सामा ब्याज हर्जाना सबै तिर्छु भनेको थिएँ। सामा ब्याज हर्जाना तिर्छु भन्दाखेरि मलाई चाहिँ तिर्न नदिने, तिर्ने मौका नदिने। अहिले तपाईँको लिलाम निकालेर तपाईँको उल्टो 81 लाख रुपियाँ मेरो नाममा चाहिँ के अरे लोन बाँकी राखेर डिआरडीमा मुद्दा हाल्ने होइन, मेरो छाला तर लिने ब्याङ्कले। अब मेरो नाममा एक टुक्रा जमिन पनि छैन, मेरो नाम ब्याङ्क एकाउन्टमा कहीँ एक रुपियाँ पैसा पनि छैन, मैले कहाँबाट तिर्छु? मैले कहाँबाट पैसा ल्याएर तिर्छु अब मैले होइन? मेरो लाइफ सिद्ध्याइदियो माछापुच्छ्रेले, मेरो जीवनको क्षतिपूर्ति दिन सक्छ? म जस्तो एउटा यङ इन्टरप्रेनरलाई, म जस्तो एउटा के अरे एउटा जाजल्यमान व्यवसायीलाई आज चाहिँ अप्ठ्यारो पारेर मेरो सम्पूर्ण जीवन सिद्ध्याएर मेरो जीवनको क्षतिपूर्ति दिन सक्छ माछापुच्छ्रेले? मसँग आश्रित मेरा छोरा, मेरा परिवार, मसँग आश्रित यत्रो परिवारको क्षतिपूर्ति दिन सक्छ माछापुच्छ्रेले? म त्यही भन्न चाहन्छु, मेरो जीवनको क्षतिपूर्ति चाहियो अब, हो कि होइन? आज ब्याङ्क वित्तीय संस्थाले एउटा चाहिँ सामान्य के अरे कुरालाई चाहिँ एकदम गम्भीरतापूर्वक नहेरेर तपाईँको चाहिँ जुन किसिमको ज्यादती गरेर, जुन किसिमको जोर जुलुम गरेर चाहिँ सम्पत्ति लिलाम गरेर चाहिँ बिक्री गरियो मिलेमतोमा, त्यसले गर्दा मेरो जीवन बर्बाद भएको छ र मेरो जीवनको भिख माग्न मात्रै हिँड्न पऱ्यो नि अब।
भनेको तपाईँको आरोप चाहिँ यो मापदण्डको कुरालाई देखाएर त्यहाँकै मान्छेले मिलेमतो गरेर तपाईँको जग्गा
बिल्कुल एकदम बिल्कुल सत्य कुरा हो, बिल्कुल सत्य कुरा हो। अझ मलाई त के भने मैले जसले जग्गा लियो उहाँसँग पनि मैले कुराकानी गर्दाखेरि उहाँहरूले ब्याङ्कले हामीलाई तपाईँले जसरी पनि लिइदिनुहोस् भनेर हामीलाई जबरजस्ती गरेर लिएको भन्नुहुन्छ।
भनेको सब मिलेमतो
ब्याङ्कले पटक पटक फोन गरेर तपाईँलाई केही समस्या आउँदैन, तपाईँले लिनुहोस्, तपाईँले लिइदिनुहोस् जसरी पनि भनेर भनेको भएर हामीले लिएको भन्नुहुन्छ उहाँहरूले। अनि मैले भने यो मापदण्ड करेक्सन हुँदैछ नगरपालिकाबाट, करेक्सन भइसकेपछि मलाई बेच्न पनि सजिलो हुन्छ र तपाईँले मलाई दिनु भएन भने अर्को ब्याङ्कमा म सरेर जान पनि सजिलो हुन्छ र मैले भनेको मान्छेलाई मैले बेच्न नि पाउँछु भनेर मैले उहाँहरूसँग धेरैचोटि भने।
भनेको उहाँहरूलाई पनि थाहा थियो त्यो मापदण्ड चाहिँ करेक्सन हुँदैछ
सबै कुरा उहाँलाई एक एक कुरा थाहा छ। उहाँको बिएम, त्यहाँको बिएम जयप्रसाद सापकोटा भन्नुहुन्छ, उहाँलाई मैले अस्ति गएर कुराकानी गर्दा उहाँले के भन्नुभएको छ भने यो कुरा मैले माथि हेड अफिसमा पनि भनेको हुँ, हामीले ब्याङ्कले अहिले एनबिए गरेर चाहिँ राखौँ, पछि चाहिँ यसको सबै पैसा असुल पर हुन्छ र उसले पनि जग्गा बेच्न सक्छ भनेर मैले भनेको मेरो कुरा उहाँले सुन्दै सुनेन भन्यो।
भनेको यहाँ चाहिँ तपाईँले पैसा तिर्न सक्नु भएन, त्यो वातावरण मिलाइएन, अनि तपाईँको जग्गा चाहिँ कम मूल्य राखेर ब्याङ्कभित्रकै मिलेमतो गरेर त्यसरी चाहिँ खाइ
एकदमै खाइदिए र मेरो सबै कुरा सिध्याइदिए। त्यसो भएर अब यो मसँग भन्ने अरू कुराहरू केही छैन। अब तपाईँहरूले चाहिँ अब तपाईँ मिडिया मार्फत मेरो कुरा राख्नु बाहेक मसँग अरू कुनै विकल्प छैन।
र दर्शकहरू, अर्जुन पौडेलको कुरा सुनिसकेपछि यो प्रकरणमा माछापुच्छ्रे ब्याङ्क लिमिटेड के भन्छ त? हामीले माछापुच्छ्रे ब्याङ्क लिमिटेडका CEO सुमन शर्मासँग सम्पर्क गर्ने पटक पटक प्रयास गर्यौं, तर उनी हामीसँग सम्पर्कमा नआएपछि हामीले ब्याङ्कका डेपुटी CEO सन्तोष कोइरालासँग यस विषयमा ब्याङ्कको आधिकारिक धारणा मागेका छौँ।
हाम्रो दाबी के भने हामी फुल्ली कम्प्लाइड ब्याङ्क हौँ, फुल कम्प्लायन्स हो, ट्रान्सपरेन्ट छ, फुल्ली लिगल्ली सारा कुराहरू गरेर गरेको केस हो।
उम्, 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 उम्,
हामी त्यो चाहिँ हाम्रो दाबी त्यही हो। हामी कसैलाई मार्का पर्ने, कसैलाई उ गर्ने, कसैको सम्पत्ति लिने, कसैलाई उ गर्ने, यो गर्ने उ गर्ने भन्ने ब्याङ्कले त्यो ब्याङ्क भनेको इन्स्टिट्युसन हो।
उम्,
ब्याङ्कले कहिले पनि त्यस्तो गर्दैन, ट्रान्सपरेन्टली काम गर्छ र ट्रान्सपरेन्टली हामीले काम गरेका छौँ।
उम्, उम्।
त्यसमा कुनै ह्याङ्किस प्याङ्किस केही दायाँ बायाँ कसैलाई 4 लाख कसैलाई के लाख केही केही सारा कुरा केही पनि छैन।
ब्याङ्कै मिलेमतोमा मेरो जग्गा चाहिँ खाइदिए भन्ने खालको उहाँको कुरा हो, होइन?
यो बिल्कुल गलत कुरा हो। हामीले कसैको जग्गा किन खान्छ र यार, ब्याङ्कले किन खान्छ ल मलाई बताइदिनु।
होइन, ब्याङ्कले खान्छ भन्दा पनि त्यहाँ कसरी।
ब्याङ्कमा तपाईँको यत्रा धेरै कस्टमरहरू छन्, यत्रा धेरै क्लाइन्टहरू छन्, यत्रो सबैले चाहिँ विश्वास गरेको संस्था हो। ब्याङ्कले कसैको पनि सम्पत्ति खाने भनेर ब्याङ्कले कहिले गर्छ र भने कहिल्यै गर्दैन सुरजजी, होइन?
तर चाहिँ यस्तो चाहिँ यो डाइरेक्टरहरूले मिलेमतोमा लिलामी सकार्ने भन्ने त सुनिरहेकै कुरा हो नि त।
ब्याङ्कले लिलामी चाहिँ गर्छ, लिलामी पैसा होइन, एकदम बिल्कुल तपाईँ होइन। अब तपाईँहरूको आफ्नो तपाईँहरूलाई के आयो इन्फर्मेसन, के तपाईँहरूले के कति कलेक्सन गर्नुभयो तपाईँहरूको ठाउँमा होला।
हजुर।
ब्याङ्कले रितपूर्वक कानुन सम्मत रितपूर्वक चाहिँ तपाईँको जुन हिसाबले लिलामी कहिले गर्नुपर्छ भन्ने पनि नियम छ।
उम्, उम्, उम्,
यत्तिकै आज मैले चाहिँ मलाई मन लाग्यो अब म लिलामी गर्न पाउँछु र भने त्यहाँ त बकाइदा तपाईँको लिलामी गर्ने कुराहरूमा के के गरेर के के प्रक्रिया पुर्याएर मात्रै लिलामी हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ।
उम्, उम्, उम्,
लिलामी गर्ने बेलामा कस्टमरसँग कुरा हुन्छ कि हुँदैन, उहाँलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ कि पर्दैन, तपाईँको लिलामी हुन आँट्यो ऋण तिर्न आउनुहोस् भनेर भन्छ कि भन्दैन, तपाईँको चाहिँ सूचना निकाल्छ कि निकाल्दैन, कति दिन हो, 15 दिन हो कि 35 दिन हो कि, ती सारा कुराहरू गर्छ नि होइन ब्याङ्कले।
उम्, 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 उम्,
ब्याङ्कले यत्तिकै ल अब सुरज प्याकुरेलको जग्गा हो आइज म तेरो लिलामी गर्छु भनेर खान्छ भने।
उम्, उम्। यस्तो भूकम्प आएको थियो, नाकाबन्दी आएको थियो, एउटा इन्टरप्रेनरले राम्रै काम गरिरहेको थियो, त्यसपछि उसले चाहिँ अर्को धितो।
कति समय दियो तपाईँलाई ब्याङ्कले ऋण तिर्नलाई, कति समय दियो र के के सहयोग गर्यो भनेर उल्टो प्रश्न सोध्नुहोस् न एकपल्ट उहाँलाई। के
होइन, मैले त्यो त सबै सोधेकै छु, होइन, मैले सबै सोधेकै छु उहाँहरूको कुरो चाहिँ।
कति हेल्प गर्यो, कति सहयोग गर्यो, कति पर्ख्यो, कति टाइम लगायो, के के गर्यो, कुनसम्म गरे, त्यो सारा कुराहरू सोध्नुहोस् न, त्यस पछाडि थाहा हुन्छ।
होइन, मैले सारा कुरा सोधेको छु सर, तर उहाँको कुरा चाहिँ कस्तो हो भन्दाखेरि मैले पैसा तिर्छु भन्दै थिएँ, मैले चाहिँ अर्को धितो राख्दै थिएँ, उहाँहरूले चाहिँ यो जग्गा खाइदिने नियतले बोकेरै चाहिँ काम गर्नुभयो भन्ने खालको चाहिँ कुरा गर्नुभयो कि उहाँले।
बिल्कुल गलत कुरा हो सुरजजी। हामीले कसैको चाहिँ सम्पत्ति खाने धितो खाने यस्तो कहिले सोच्नु हामीले कहिले त्यो मनसाय कहिले हुँदा पनि हुँदैन, न ऋण दिँदा कसैको लिलामी गरौँ भनेर न कसैले ऋण दिएको हुन्छ है।
हजुर हजुर।
सबै राम्रो तिर्छन्, राम्रो गर्छन्, उनीहरूको राम्रो होस्, ब्याङ्कको चाहिँ टाइमली ब्याज आओस्, प्रिन्सिपल आओस् भनेरै लोन दिया हुन्छ। हरेक फाइलमा, जुनसुकै फाइलमा कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह राखेर ब्याङ्कले कहिले पनि काम गर्दैन। 1000 टाइम्स कुरा भएको छ, त्यति चाहिँ म भनिदिन्छु तपाईँलाई। के कुरा गरेको यार सुरजजी, हामी पनि त्यस्तो ब्याङ्करको त 20औँ वर्ष भइसक्यो नि ब्याङ्किङमा होइन र भने
एउटा मान्छेसँग हजारचोटि कहाँ कुरा हुन्छ, अब कुरा नगर्नु न।
के कुरा त्यति त्यो लेभलको भन्न खोजेको क्या मैले। अब 1000 पल्ट गनेको त होइन, त्यति धेरै कम्युनिकेसन्सहरू उहाँसँग भएका हुन्, ब्रान्च लेभलबाट, कर्पोरेट लेभलबाट, माथिल्लो लेभलबाट, सबैतिरहरूबाट त्यस्तो खालको चाहिँ कुराहरू भएर सारा कुराहरू गरेर ब्याङ्कले समय दिएर, पुरा समय दिएर उहाँसँग धेरै कुराहरू भएर यसरी भएको कुराहरू हो सुरजजी होइन।
ए अँ, ए हजुर।
अब यत्तिकै त ब्याङ्कले कसरी गर्छ र?
तर अब होइन, तर अब यो सिओ चाहिँ पहिला पनि त्यसरी हटे, अहिले पनि त्यसै गरी हट्दैछन् भन्ने हल्ला आइरहेको छ। अब यो बेलामा के के गरे गरे शङ्का त हुने नै भयो नि सर।
यहाँ सुन्नु न सुरजजी, सुन्नु न, ब्याङ्कले कुनै ऋणीले ब्याङ्कको पैसा तिरेन भने त्यसको चाहिँ प्रोसेसहरू सारा कुराहरू छ, तपाईँलाई अब भन्नै परेन होइन, तपाईँ त्यसमा ठुलो जानकार हुनुहुन्छ।
अँ छ छ हजुर।
त्यसो नगरिकन कुनै पनि ऋणीको कहिल्यै पनि र ब्याङ्कले एडुकेट समय सारा कुरा नदिइकन त्यहाँ त तपाईँको वाच लिस्टका कुरा छन्, प्रोभिजनिङका कति कुराहरू छ, कति स्ट्रिमलाइन गरेको छ राष्ट्र ब्याङ्कले, तपाईँलाई थाहा छ नि होइन त्यो सारा।
छन् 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 छन्।
अनि फेरि अब त्यो फाइलमा त्यस्तोमा राष्ट्र ब्याङ्क जानुभयो, सारा कुरा गर्नुभयो, हेऱ्यो होला, खोज्यो होला होइन, मगायो होला, सबै कुरा तिमीहरूले गरेको चाहिँ उहाँ त चाहिँ तपाईँ कहाँमा कतिखेर आउनुभयो भने जब उहाँ सबैतिर पुग्नुभयो अनि त्यस पछाडि तपाईँ कहाँमा आउनुभयो नि त होइन, किनभने सबैतिरबाट पुग्नुभयो अनि केही पनि नआएपछि अनि तपाईँहरूकोतिर आउनुभएको नि त।
होइन, जस्तो उहाँले चाहिँ होइन, जस्तो उहाँले चाहिँ तिर्नुपर्ने जति रकम हो त्यो समेत नअसुलेर चाहिँ ब्याङ्कले उल्टो 81 लाख रुपियाँ बाँकी राखेर चाहिँ लिलाम गर्नुको त उद्देश्य त अलिक बदनियत जस्तो देखिएन र।
यहाँ सुन्नु न सुरजजी, तपाईँको जुन धितो, तपाईँ ब्याङ्कर हुनुभएको थियो होइन, जुन धितो तपाईँले राख्नु भएको छ त्यो धितो तपाईँले चाहिँ मूल्याङ्कन गरेर सारा कुराहरू गरेर अनि त्यस पछाडि लिलामी गर्दा कसले कति पैसा हाल्छ तपाईँले थाहा पाउनु सक्नुहुन्छ त?
हजुर हजुर हजुर।
त्यसो त एउटा प्रोसेस हुन्छ होइन, त्यो प्रोसेसबाट ब्याङ्क चुप भनेको अनि त्यस पछाडि तपाईँहरूले अब उहाँले अब तपाईँहरूको त के भन्ने होइन, उहाँले भन्नु पऱ्यो होइन। त्यो सबै कानुनी रितहरू पुर्याएर आउँदाखेरि कति उसमा चाहिँ भ्यालुएसनमा कसरी आयो भन्ने कुराले चाहिँ उहाँले चाहिँ मेरो यति चाहिँ यति पर्ने जग्गा, ल मानौँ उहाँले मेरो 25 करोड पर्ने जग्गा भनेर 25 करोड पर्ने हुन्छ त जग्गा?
जस्तो तपाईँहरूको 81 लाख रुपियाँ त अब डुब्यो नि त, के गर्नुहुन्छ त्यो ब्याङ्कले त पैसा त डुबायो नि त।
कसरी डुब्छ तपाईँको?
जस्तो 81 लाख रुपियाँ ऋण असुल भएको छैन, अब त्यो उहाँसँग केही फुटिया कौडी छैन, कसरी असुल हुन्छ?
हामी त डुब्दैन। अनि होइन त्यो त अब सुन्नु, हामी त त्यसका प्रोसेस छन्, त्यस्तो कहाँ कुन ठाउँमा त्यो नअसुलेको पैसा कहाँ जाने हो, कुन ठाउँमा मुद्दा हाल्ने हो, कहाँ जाने हो, सिआरटीमा जाने के गर्ने भन्ने कुरा आफ्नो प्रोसेसमा त सबै ब्याङ्कले गरिहाल्छ, गरिराखेकै छ नि, गरिराखेकै छ।
होइन होइन, प्रोसेस त छ कि, तर उहाँसँग केही पनि छैन त कसरी 81 लाख रुपियाँ त कसरी निकाल्नुहुन्छ र?
होइन अब तपाईँलाई थाहा हुन्छ उहाँसँग छ कि छैन, छैन भन्नुहुन्छ उहाँले, त्यो पनि ब्याङ्कले निकाल्दा भनेर छैन भन्नुभयो होला। तपाईँ मसँग छ कि छैन त कसरी थाहा हुन्छ अरू कसरी? उसले त मसँग 1 रुपियाँ 1 कौडी छैन भनेर भनिहाल्नुहुन्छ, 81 लाख तिर्नै पर्ने, अनि त्यस्तो पनि होला नि त।
त्यसो।
दर्शकहरू, ब्याङ्कले आफ्नो ठाउँमा प्रक्रिया पनि पुरा गरेको छ। अर्जुन पौडेललाई पटक पटक समय दिइएको छ भनेर पनि ब्याङ्कले दाबी गरिरहेको छ। तर के यो न्यायोचित हो? केही गर्न खोजिरहेको एउटा अन्टरप्रेनरले, एउटा उद्यमीले केही काम गर्न खोज्दा धितो दिन्छु धितो बढाउँछु भन्दा ब्याङ्कले यसरी उसलाई सडक छाप बनाउनु न्यायोचित हो? कतै यहाँ अर्जुन पौडेलले आरोप लगाए जस्तो चलखेल त भइरहेको छैन? कतै ऋणीको जग्गामा, ऋणीको घरमा वा ऋणीको कुनै सम्पत्तिमा ब्याङ्कका केही गिद्धे नजर लगाउनेहरूले आफ्नो कुदृष्टि त राखिरहेका छैनन्? यस्ता शङ्का र उपशङ्काहरू उब्जिएका छन्। हामी ऋणी, हामी ब्याङ्कर र हाम्रो समग्र ब्याङ्किङ क्षेत्रले यो विषयलाई गम्भीर रूपमा लिनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।